उहाँहरूको सबभन्दा ठुलो चुनौती चाहिँ के हो?
चुनौती म चार पाँचवटा चुनौतीहरू मैले देख्छु। पहिलो कुरा त उहाँहरूले के बुझ्नु पऱ्यो भने कि राजनीतिको जित हार भनेको कहिले पनि स्थायी हुँदैन। त्यो हरेक दलको लागि, हरेक राजनीति गर्नेको लागि त्यो समान रूपमा लागु हुन्छ। त्यसको कारणले गर्दा उहाँहरूले यसमा कुनै अहङ्कार आदि त्यो राख्नु भएन थियो। म चार पाँचवटा तत्कालका वा पछिसम्म उहाँहरूको गभर्मेन्ट फर्मेसन भइसकेपछि पनि देखिने म चुनौती देखिरहेको छु। एउटा चुनौती भनेको त स्वयं उहाँहरू नै हो।
आफै आफ्नो लागि चुनौती?
पक्का। रविको लागि बालेनजी होला, बालेनजीको रवि होला, अथवा समग्र त्यो पार्टीको जुन केमिस्ट्री छ
त्यो चाहिँ प्रब्लम
त्यो स्वयं आफै नै उहाँहरू अहिलेको र आगामी दिनको पहिलो र एकदमै बलियो डरलाग्दो चुनौती भन्ने लाग्छ। म यसलाई अलिकति एक्सप्लेनेसन गरौँ। जस्तो कुनै विचारधारा, कुनै मूल्य, कुनै सिद्धान्तमा बेस भएर उहाँहरूको बिचको यो दोस्ती निर्माण चाहिँ भएको होइन। ठिक छ, चुनाव एउटा आवश्यकता थियो, त्यसलाई उहाँहरूले सही ढङ्गले क्यास गर्नुभयो। अरू
उहाँहरूले ल्याएका सांसदहरू, उहाँहरूले बनाएका नेताहरू हेर्ने हो भने त सबै तानतुन नै चल्छ।
त्यसरी आयो, किनभने अब त्यति धेरै ठाउँमा उम्मेदवारहरू दिनुपर्ने, सङ्गठन थियो तर यो हदसम्मको सायद थिएन होला।
उहाँहरूको सङ्गठन त थिएन।
अनि त्यो दुईवटा पक्षहरू भए, सबैलाई मिलाएर जानुपर्ने। त्यसैले एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको बारेमा त्यति बढी दीक्षित नभएका, ट्रेनिङ नभएका, पोलिटिक्सको भ्यालुमा त्यति बढी ट्रेनिङ नभएका वा ट्रेन्ड नभएका, यी सबैको जोड गठबन्धन भएको कारणले गर्दाखेरि पहिलो उहाँहरूको चुनौती भनेको चाहिँ स्वयं उहाँहरू नै हो। यसलाई कसरी उहाँहरूले म्यानेज गर्नुहुन्छ। मैले अघि पनि भनिहालेँ, रवि र बालेनजीको बिचमा डरलाग्दो द्वन्द्व, एकले अर्कालाई निषेध गर्ने र अघि मैले उहाँ भिक्टिम भनेको कारण त्यही हो। अन्तिममा बालेनजीलाई सबै पार्टी जिम्मा दिएर रविजीलाई पीडित बनाउने होइन, यी कुराहरूको चुनौती म चाहिँ देख्छु मैले।
त्यो सम्भावना पनि छ।
त्यो हुनु हुँदैन, तर घटनाक्रमलाई हेर्दाखेरि, अन्तर्राष्ट्रिय राजनीतिलाई हेर्दाखेरि एउटा
उहाँहरू आफैभित्रको कम्पोजिसन एउटा चुनौती हो।
दोस्रो चुनौती हामी मतदाताहरू, नेपाली मतदाताहरू स्थिर छैन, हामी स्थिर छैनौँ। हाम्रो बानी कस्तो छ भने वर्तमानमा हामीसँग जे हुन्छ प्रेजेन्टमा त्यसमा हामी खुसी हुँदैनौँ। हामीलाई कि त्यो विगतले पोलिराखेको हुन्छ कि हामी पछि भविष्यको बारेमा बढी हामी चिन्ता गरिराखेका हुन्छौँ। हाम्रो यो निजी जिन्दगीमा पनि लागु हुन्छ, पारिवारिक जीवनमा पनि यो लागु हुन्छ, व्यावसायिक जीवनमा पनि लागु हुन्छ र राष्ट्रको राजनीतिक जीवनमा पनि यो लागु हुन्छ।
असन्तुष्टि,
असन्तुष्टि। अब जुन मतदाताले उहाँलाई भोट हाले, बिहान कसैले मानव 11 बजे गएर भोट हाल्यो भने घर फर्किँदाखेरि उसले बाटैबाटै गाली सुरु गरिसकेका हुनसक्छ उसले,
यो खोइ किन भएन सुरु गर्यो,
अथवा अब सरकार निर्माण पछाडि झन् यो उसमा जाने भएको कारणले गर्दाखेरि मतदाताहरू उहाँहरूको लागि, अर्थात् उहाँहरूको जुन महत्त्वाकांक्षा छ, अस्थिर जुन चरित्र छ हामी सबैको, मैले यसमा कुनै एबिसिडी बनाएको छैन, यो उहाँहरूको लागि एउटा दोस्रो चुनौती म देखिरहेको छु। तेस्रो चुनौती चाहिँ एकदम बेजोड खेलाडीको रूपमा स्थापित ती दलहरू, ती मरेका त होइनन् तिनीहरू,
अहिले सुते जस्तो गरे होला।
उनीहरू जीवित त छन्, खुराफातीमा उनीहरू चान्चुने त छैनन् नि भन्ने मैले शब्द प्रयोग गरेँ आज।
सङ्ख्यात्मक रूपमा संसदको अङ्कगणितमा उनीहरू अहिले कमजोर छन्, उनीहरूको आफ्नो सञ्जाल पनि त्यस्तो कमजोर छैन र उनको त खुराफाती दिमाग त कमजोर छँदै छैन।
त्यसैले ती दलहरू पनि यो रास्वपाको लागि, यो बन्ने सरकारको लागि कति पुग्यो? चौथो चुनौती, तेस्रो चुनौती म देख्छु मैले। चौथो चुनौती यो सबै कर्मचारी तन्त्रलाई हामीले भन्न हुँदैन, यो देशको लागि मरिमेट्नुभएका, काम गर्नुभएका कर्मचारी उनीहरू हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु। तर अब सिंहदरबार जले पनि सिंहदरबार एडमिनिस्ट्रेसन त छ नि, सिंहदरबार प्रशासन त छ नि, त्यो प्रशासन उहाँहरूको लागि चौथो डरलाग्दो चुनौती चाहिँ हुनेछ।
भनेको त्यो कर्मचारी तन्त्र या जसलाई हामी स्थायी सरकार भन्छौँ,
नै के मैले सिंहदरबारभित्रको भने मैले त्यहाँको
ए त्यहाँको मात्रै चाहिँ किन चुनौती?
होइन, त्यो घुमाउनु त्यो सबै त्यहीँले त्यो भन्ने विषय, अरू अरू निमुखा कर्मचारीलाई त हामीले भन्नु गाली गर्नु हुँदैन भने।
ए
एउटा त एडमिनिस्ट्रेसन हुने भयो, गभर्मेन्ट हुने भयो, ठुलो प्रशासन त सिंहदरबारभित्र छ नि त। त्यो सिंहदरबारको ठुलो प्रशासन चाहिँ उहाँहरूको चुनौती हुनेछ, किनभने त्यो यदि लोभी पापी र अवसरवादी छ कि जुन दल जुन शक्ति आयो त्यो शक्ति ऊ बनिदिन्छ हो। 23 र 24 को घटनाको एउटा जिम्मा उसले पनि लिनुपर्छ, ऊ त्यहीँ थियो र अन्तर्राष्ट्रिय राजनीति आज नेपालमाथि नाङ्गो रूपमा यसरी प्रभाव हुनु पछाडि त्यो शक्ति पनि जिम्मेवार छ।
त्यो अवसरवादी शक्ति हो।
चौथो चुनौती यो। पाँचौँ अहिलेको लागि अन्तिम अर्को डरलाग्दो चुनौती भनेको मैले शब्द प्रयोग गर्ने गरेको छु। अब नेपालमाथि यो चुनाव पछाडि जेनजी मुभमेन्टपछि यो जमिनको भू राजनीति विस्तार भएर अब हवाई राजनीति पनि यहाँ प्रवेश गर्यो। प्रष्ट भन्दाखेरि यहाँ भारत थियो, चीन थियो, अमेरिका थियो। अमेरिका हाम्रो मित्र राष्ट्र हो, तर यो रूपमा चाहिँ सायद योभन्दा पहिले
ऊ भारतको काँधबाट आउँथ्यो,
अब सँगसँगै आए। त्यसले गर्दा म प्रष्ट रूपमा भन्दाखेरि भारत र अमेरिकाको नेपालप्रतिको महत्त्वाकांक्षा यो रास्वपा र यो सरकारको लागि सबैभन्दा खतरनाक चाहिँ चुनौती हुनेछ।
यो बेला बेलामा कुरा हुन्छ नि एसपीपीको,
21 गतिको चुनाव साहित्य सकिँदा नसकिँदा तपाईँ एउटा विज्ञप्ति यहाँले सुन्नुभयो दूतावासबाट, जहाँ सुरक्षाको विषयमा चाहिँ हामी काम गर्नको लागि भन्ने खालको, त्यो कसरी उहाँहरूले ह्यान्डल गर्नुहुन्छ। त्यसैले मलाई लाग्छ बालेनजीसँग दुईवटा छनौट छ आजको बिन्दुमा, यसलाई कृपया ध्यान दिएर सुनिदिनुहोस्, उहाँका कार्यकर्ताले पनि सुनिदिनुहोस्। उहाँसँग दुईवटा छनौट छ। एउटा, बालेनजी आफ्नो विवेक, आफ्नो दल, नेपालको संविधान, नेपालको कानुन, हामी मतदाताले दिएको म्यान्डेट अनुसार चल्ने एउटा उहाँसँग छनौट। यो बाटोमा उहाँ जानु भने उहाँले धेरै राम्रो गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। सायद उहाँले करप्सन अहिले गर्नुहुन्न होला, यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, उहाँको टिम पनि राम्रो उहाँले पाउनु भने राम्रो गर्न सक्नुहुन्छ। एउटा छनौट भनेको आफ्नो विवेक, नेपालको संविधान, कानुन र नेपाली जनताको त्यो तागतमा चल्ने।
त्यो अन्तर्गत चल्ने या
अब दोस्रो छनौट भनेको उहाँमाथि जुन खालका आशंका र लाञ्छनाहरू लगाइए बाह्य शक्तिसँग जोडेर त्यो बाटोमा जाने। अब दोस्रो छनौटमा जानुभयो भने बालेनजी हाम्रो प्रचण्डजीको सेकेन्ड भर्सन चाहिँ हुनुहुन्छ त्यति बेला चाहिँ। मैले न्यू भर्सन भने न, सेकेन्ड किन भने यो देशको
तपाईँले किन प्रचण्डजी भने, किन लेन्डुप नभने?
हामी हाम्रो देशको लागि कुरा गरौँ न, उहाँ सेकेन्ड भर्सन हुनुहुनेछ त्यति बेला मलाई लाग्छ यदि आशंका गरिए जस्तो र ती शक्तिहरू बढी प्रभावकारी प्रिभेल हुँदै आएका हुन् भने त्यो मुलुकको लागि मलाई लाग्छ यो गभर्मेन्ट चाहिँ त्यति बेला अभिशाप सिद्ध हुनेछ।
ए
ठिक छ, तपाईँ हामी सबै छौँ, लेखौँला, बोलाउँला, क्वेसनहरू गरौँला। त्यसले गर्दा उहाँसँग दुईवटा प्रष्ट छनौट उहाँ दो बाटोमा हुनुहुन्छ,
तर त्यो छनौटमा तपाईँ हामीले जे पहिलो भनिरहेछौँ, कृपया तपाईँ हाम्रो प्रधानमन्त्री हुँदै हुनुहुन्छ, त्यो पहिलो छनौटमा काम गर्नुहोस्।
काम गर्नुहोस्।
अब त्यो सरकारको चुनौती त तपाईँले भनिदिनु भयो, यत्रो अङ्कगणित सहित आएको सरकार छ, उहाँ युवा हुनुहुन्छ, तपाईँले पनि एउटा बेनिफिट अफ डाउट होइन, तपाईँको पनि भ्रष्टाचार चाहिँ गर्नुहुन्न कि, हामी जे भनिरहेछौँ, उहाँको अवसर चाहिँ के के हुन् अबको सरकारको?
अवसर त अवसरै अवसर छ नि त।